अनि बालेनको लागि 3 आना जग्गा बेच्छु भनेको जय किसानले बेच्नु भयो होला कि नै भने 4 आना।
4 आना, 4 आना। मन दुख्यो तिमीहरूले भनेपछि, कुलमानले छोड्यो भनेपछि कुलमान घिसिङ तपाईँलाई पाप लाग्छ।
जय सर, रवि बालेन र कुलमानलाई मिलाउने नै आसिफ शाह थिए। आसिफ शाह भने चाहिँ कुरा बुझिहाल्नुभयो तपाईँले, कलाकार। तर आसिफ शाहले नै मिलाएका ती तीन भाइ मिलाएका थिए, तर त्यो अन्तत फुटेको छ। कुलमानले के खोज्नु भयो, के लिन जानुभएको थियो, के पाउनु भएन र फुट्यो? खास कलाकारहरूले चाहिँ के भन्नुहुन्छ? तपाईँ त कलाकार पर्नुभयो नि त।
अब तिनजना मिलेको भए राम्रै हुन्थ्यो होइन। सबैजना जनताहरू खुसी पनि थिए होइन, म पनि खुसी थिएँ, तिमी पनि खुसी थियौ, यहाँ सबैजना खुसी थियो होइन। देश विदेशमा बस्ने सम्पूर्ण नेपालीहरू चाहिँ होइन, कुलमान के अरे कुलमान हाम्रो रवि बालेन मिल्दाखेरि सबैजना खुसी थियो नि त। तर यो अब कुलमानजीको खै के भइरहेको यो होइन, घरि मिल्ने भइरहेछ घरि छुट्ने भइरहेछ होइन। यसले गर्दा चाहिँ सारा नेपालीहरूको मन चाहिँ दुखिरहेछ जस्तो चाहिँ मलाई लागिरहेछ। अनि अर्को कुरो, कुलमान फुट्ने भन्ने कुरा त ल्यायो, आज फुट्यो अरे भन्ने कुरो छ के हो?
फुटिसक्यो, 12 दिन पनि टिकेन क्या जयजी।
फुटि नै सक्यो।
रासपाको जुन एकता छ नि कुलमानसँगको, टिकेन नि। कसले खेलिरह भिलेन रोल, कसले के मागिरहेछ यहाँ? कि कलाकार हाबी भएर हो क्या खासमा? कलाकार पनि त राम्रै बोकेर लगेको छ होइन उज्यालो पार्टीले।
यसमा कलाकारको नाम चाहिँ कहाँबाट आयो नि?
रिमा विश्वकर्मा होइन त?
रिमा विश्वकर्मा मात्रै यो नेपालमा कलाकार छन् र?
अनि प्रकाश सपुत होइन त?
प्रकाश सपुत मात्रै कलाकार छ त यहाँ नेपालमा? राज्य सम्हाल्छ होइन? होइन, मैले भनेको मतलब होइन,
तर राजनीतिमा आइसक्यो त कलाकार पनि, राजनीतिमा त समानुपातिको कोटाबाट ट्याक्कै।
सबले मेरो विचारमा चाहिँ सबले आफ्नो काम गर्ने हो होइन। म त कलाकारहरू ले राजनीति नै गर्नु हुँदैन भन्ने चाहिँ होइन होइन, तर म कलाकारहरू प्रकाश सपुत चलेकै मान्छे हो होइन। रिमा विश्वकर्मासम्म ठिकै छ ल, अब अहिले फिल्म सिल्म छैन, राजनीतिमा गयो भन्न नि ठिकै छ। प्रकाश सपुत त फिल्ममा पनि बिजी, गीतमा पनि बिजी होइन। उहाँले आफ्नै क्षेत्रबाट योगदान दिइरहनु भएको थियो नि त होइन। म किनभने तिमी पत्रकार भयो, पत्रकारले पत्रकारिताबाटै देशको सेवा गर्ने हो नि त। एउटा कुनै मोमो पसले छ भने होइन, राम्रो मोमो खुवाएर होइन त्यहाँबाट नि त्यसको सेवा हो नि त।
सबै मान्छे राजनीतिमा आउनुपर्छ भन्ने होइन।
छैन नि, जस्तै कुनै गलत मोमो पसले पऱ्यो भने होइन, हामी यत्रो मान्छे छौँ गएर मोमो खान जाउँ वा देवराजले आज स्पोन्सर गर्छु भनिरहेछ होइन, अनि त्यो मोमो पसलेले हामीलाई बासी मोमो खुवाइदियो भने के हुन्छ?
हो दाइ,
हामी सबै टेर टेर जानु पर्दैन, टेर टेर छेरपट्टि भनेर मतलब सबले आफ्नो ठाउँबाट योगदान दिने हो।
बेस गर्ने होइन त, बेस दिने हो।
नेतै बन्नुपर्ने भन्ने छैन क्या,
अनि कलाकार पनि त नेता बन्न खोजे नि जयजी। तपाईँ कलाकार नेता कहिले बन्ने, फेरि तपाईँ नेता कसैले बनाउला भन्ने कुरा हो। फेरि तपाईँलाई नेता चाहिँ कसले बनाउँछ भन्ने कुरा पनि हो नि।
अनि भन्न खोज्ने त्यो पनि हो। जस्तै होइन कलाकारहरू नेतै बन्नुपर्छ नि मलाई चाहिँ लाग्दैन है।
त्यो पनि
अब आफ्नो इच्छाको कुरो हो होइन, कुनै दिन न म आफै नै आउँछु कि त्यो पनि छ।
कुन पार्टीमा आउने, कुन पार्टीमा?
म अहिलेसम्म त कुनै पार्टी पनि आउँदैन, सबै चोर पार्टीहरू छन्।
राजसभा आउनुहुन्छ
अनि रासपा त नयाँ पार्टी रे नि त, रवि बालेन कुलमानको पार्टी भन्थे, अब कुलमान छुटिसकेपछि अब
रासोपा नयाँ पार्टी नै भनेर पहिला मैले धेरै 79को चुनावमा आफ्नै व्यक्तिगत खर्चले पनि होइन लाखौँ उडाइदिएको थिएँ कि पब्लिसिटीमा, तर रासोपाले पनि केही पनि गर्न सकेन। अब चाहिँ यो पालि चाहिँ एकदम आश थियो कि रवि बालेन कुलमान, अझ मैले त हर्क पनि मिलाउनुपर्छ भनेको थिएँ होइन, तर रवि बालेन कुलमान मिल्ला नि होइन एकदम खुसी थिएँ कि म, तर फुट्यो।
तर फुट्यो,
अनि बालेनको लागि 3 आना जग्गा बेच्छु भनेको जय किसानले बेच्नु भयो होला कि नै भने 4 आना कहाँको जग्गा, गाउँको जग्गा भन्नुभएको काठमाडौँ भन्नुभयो?
4 आना, 4 आना।
फेरि
मेरो गाउँ भने नि काठमाडौँ हो, सहर भने नि काठमाडौँ हो।
जग्गा चाहिँ बेच्नुभयो कि भएन त्यो जान्न खोजे क्या हामीले चाहिँ।
जग्गा मैले त्यो यही त मान्छेले बुझ्दैनन् क्या, मलाई कमेन्टमा नि आइरहेको हुन्छ क्या कहिले बेच्ने 4 आना जग्गा भनेर क्या। 4 आना जग्गा बराबरको पब्लिसिटी मेरो तर्फबाट भन्ने हो क्या। मैले रवि लामिछाने
ए तपाईँले पनि घुमाउनु भएछ है, नेताले घुमाएको जस्तो जनतालाई।
तिमीले चाहिँ घुमाउनु खोज्दैछौ। ल एउटा कुरो, रवि बालेन कुलमान मिलेपछिको भिडियो गर्न सामाजिक सञ्जालमा झन्डै झन्डै 500-700 कटिसक्यो
सङ्ख्या, भिडियोको सङ्ख्या भनेपछि तपाईँले सपोर्ट गर्नु भएको छ भन्ने अर्थ हो यसको।
भिडियो चाहिँ गन न एकचोटि 500-700वटा भिडियो यो रासोपा पार्टी अथवा बालेन पार्टी अथवा कुलमान पार्टीले बनाउनु पऱ्यो भने यिनीहरूको कति लाख जान्छ होइन?
भेजा खराब।
त्यो त मैले गरिदिइरहेको छु नि त। मलाई कुनै बालेनले पैसा दिएको छैन, मलाई कुनै रविले पैसा दिएको छैन, मलाई कुलमानले पैसा दिएको छैन होइन। मैले आफ्नै खर्चमा गरिदिइरहेको छु नि त। त्यो त
अनि कलाकारले राजनीति गर्नु ठिक हो कि गलत हो खासमा? कलाकारले पत्रकारले राजनीति गरिरहेको स्थिति छ अहिले त ठ्याक्कै
राम्रो मान्छे जोसुकै आए पनि हुन्छ, तर नेपालमा चाहिँ नराम्रो मान्छे मात्रै आयो क्या, सबै पैसा कमाउनु मात्र हुने क्या, सब पैसै राजनीतिमा रहेछ त।
पैसा कमाउनु है।
नेताहरूको मात्रैमा झोले झाम्टेहरूको लाइफ स्टाइल हेर न,
झोलेहरूको, चाकडीबाज गर्नेहरूको।
पुरा ला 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 टिकटकमा आउँछ नि त भिडियो, त्यसको ब्रान्ड हेर लुगाहरूको, एउटा ट्र्याकको 16,000 20,000 22,000 पनि लाउँछन् तिनीहरूले, झोले झाम्टेहरूले समेत एउटा ट्र्याकको 25,000 30,000 35,000 जाने लाउँछन्। कहाँबाट आयो?
जयजीले चाहिँ अहिलेसम्म कुनै पार्टीको झोला बोक्नु भएको छैन।
म त राम्रो मान्छेलाई सपोर्ट गर्ने हो होइन।
सपोर्ट चाहिँ कसलाई गर्ने राम्रो भन्दा बित्तिकै रवि कि बालेन कुलमान, ठ्याक्कै भन्नुहोस् न तपाईँ क्लियर कट के
यो पालि चाहिँ यिनीहरूलाई सपोर्ट गर्ने भन्ने प्लानमा थिएँ होइन, तर यो खुट्टी हेर्दै चाल पाइयो भन्छ नि,
प्लान। अब सपोर्ट नगर्ने,
मन दुख्यो तिमीहरूले भनेपछि, कुलमानले छोड्यो भनेपछि कुलमान घिसिङ तपाईँलाई पाप लाग्छ,
पाप लाग्छ
छुटेर जानुभयो भने छुटिसकेको छैन भने के हो?
के को पाप? अनि छुटी के हो?
छुट्यो दाइ, पत्रकार सम्मेलन 6 बजेको।
छुटेकै हो नि दाइ।
जयजी के को चाहिँ पाप लाग्ने खास? जनताको पाप लाग्ने कि त्यो पार्टीभित्रको नेताको पाप लाग्ने?
जनताको पार्टीको त भित्र पाप लाग्नु, जनताको पाप लाग्छ। किनभने रवि बालेन कुलमान मिल्यो भनेर धेरैजना खुसी भइरहेको थियो।
एउटा आस्थाको केन्द्र थियो होइन?
अनि अब हेर्दै जाउँ, अब कहिले चुनाव हुन्छ थाहा छैन, आउने अब पुरानो पार्टी नै हो,
यिनीहरू फुट्नु भनेको नयाँले के अरे नयाँ फुट्नु भनेको पुरानोले जित्नु हो।
कन्फर्म हो नि। अब बहुमत कसैको
अनि कुलमान निस्किँदैमा चाहिँ पार्टीमा केही हलचल मच्चिँदैन भनेर कन्फिडेन्सका साथ भनिरहेका छन् राष्ट्रसभाका नेताहरूले।
होइन, जनताहरूको मन अहिले मलाई जसरी मन तिमीहरूले भनेपछि खटक्क खायो नि, म जस्तो मान्छे अरू पनि होला नि त लाग्यो।
मन दुख्यो है, बहुत मन दुख्यो है।
भयङ्कर दुख, भयङ्कर दुख।
तिनवटा मिल्दाखेरि देशमा बहुमत आउँछ भन्ने शङ्का सम्भावना थियो है।
तिनवटा मात्रै होइन, हर्क पनि मिल्नु पर्ने थियो कि हर्क एकतिर टेढिने, कुलमान एकतिर टेढिने, गोपी हमाल एकतिर टेढिने, कोही कता टेढिने, कोही कता टेढिने।
तर हर्कजी त फेरि त कुनामा बसेर 24 घन्टामा 121वटा स्ट्याटस ठोक्या ठोके ठोक्या ठोके, त्यो त्यसरी त मिल्न सकिन्छ र त्यस्तो व्यवहारले भने?
त्यही भएर त जुन जोगी आयो नि काने चिरे, हात्ती आयो हात्ती आयो फुर्सा होइन। यो देशको केही पनि हुनेवाला छैन। यो देश जोगा पहिल्यैदेखि जोगाएको श्री पशुपतिनाथले नै हो, पशुपतिनाथले नै जोगाउला। म अब के भन्नु,
भनेपछि यो देशको यो राजनीतिको जिम्मा पशुपतिनाथले जिम्ने हो नि त।
पशुपतिनाथले नै जोगा हो क्या, नत्र भने संसारको सबैभन्दा गरिब देशमा हामी नै पर्छौँ। सबैभन्दा सहर फोहोर सहरमा पनि हाम्रै नेपाल पर्छ, सबैभन्दा भ्रष्ट नेताहरूमा नि हाम्रै नेपाल पर्छ संसारकै, सबैभन्दा भ्रष्ट नेत्रीहरू महिला नेत्रीहरूमा नि नेपाल नै पर्छ। तर पनि देश चलिरहेछ नि त। एउटा पशुपतिनाथले जोगाइरहेछ अनि हामी नेपालीहरूले जोगाइरहेछौँ क्या, त्यो पनि विशेष गरी विदेशमा बस्ने नेपालीहरू जसले 55 डिग्री खाडीमा तर तर पसिना चुहाएर होइन यहाँ रेमिट्यान्स पठाइरहेछ, त्यही पैसाले नेताहरूले मोज गरिरहेछ। अनि त्यो विदेशमा दुःख गर्ने मान्छेहरूको चाहे केटा होस् चाहे केटी होस्, उनीहरूले पठाएको पैसाले यहाँ बस्नेहरूले मोज गरिरहेछ।
जयकिशनजी, तपाईँले अहिलेसम्म भोट धेरैचोटि हाल्नुभयो होला, कसलाई हाल्नुभयो भन्न मिल्छ?
भोट भने जहिले पनि गोप्य हुन्छ, त्यति थाहा छैन तिमीलाई।
भन्न मिल्दैन
भोट हाल्ने बेला किन त कुना काप्चामा लगेर गोप्य कोठामा लगेर हालिन्छ
गोप्य पेटिकामा होइन?
अनि कि म कुनै पार्टीको झोले हुनु पऱ्यो भन्नलाई
होइन, तपाईँले चाहिँ भोट हाल्नु भएको छ नि होइन?
हालेको छु कि म जबदेखि मैले भोट हाल्ने अधिकार पाएँ, मेरो उमेर पुग्यो, जब मैले नागरिकता लिएँ त्यसपछि मैले हालिदिँदै भएको छु।
कतिचोटि हाल्नु भएको छ? भोट त हाल्नुभयो, भोट हालेको मान्छे तपाईँलाई थाहा छ नि त, भोट नहाल्ने
यो पालि हाल्दिनँ म, यो पालि हाल्दिनँ होला। मन दुख्यो के कुलमान घिसिङ, यदि तपाईँ छुटेर जानुभयो भने होइन, धेरै नेपालीहरूको तपाईँले मन दुखाउनु भयो होइन। मिल्छ भने मिल्नुहोस्, होइन भने ल आज मैले यत्रो क्यामेराको अगाडि भनिदिएको छु होइन, कुलमान घिसिङजीको एक सिट पनि आउँदैन,
एक सिट आउँदैन देशभरि, चुडिएर गएपछि एक सिट पनि आउँदैन।
मैले भनेको छु। ल आउँदैन, कसैको पनि आउँदैन, पुरानो पार्टी आउँछ।
तर उज्यालो नि होइन, कुनै मान्छेले त घुर्की लगाउनु भयो भनेर फेरि राष्ट्रमा मिल्ने नै हो भनेर बुझ्छ नि त कसैले त, फेरि धेरै घुर्की लगा आउनुहोस् बरु होइन,
बरु त्यो भयो नि होस्, बरु घोर्की लोग्ने स्वास्नीहरूमा झगडा पर्दा घोर्की लाउने हुन्छ नि त।
तर मिलोस्, चुनाव अगाडि मिलोस्।
मिलोस् क्या, पछि मिलोस्, हर्क पनि मिलोस्, गोपी हमाल पनि
होइन, हर्कको छाँट देखिन्छ त्यस्तो भने क्या, ढुङ्गा बोक्ने कहाँ ढुङ्गा बोक्ने? अहिलेको जमानामा टेन्डर प्रक्रियाबाट डोजरले काम गर्नुपर्ने ठाउँमा ढुङ्गा बोकेर देश परिवर्तन गर्छु भन्नेले पनि देश बदल्छ भने।
होइन। म त ढुङ्गा बोकेर मात्र देश बन्छ भनेर म नि मान्दिनँ होइन, तर हर्क साम्पाङ जतिको होइन खरो खाटो खाँटी बोल्ने मान्छे पनि चाहिन्छ क्या पार्टीमा।
बोल्ने मान्छे त यो देशमा को कम थियो भन्नुहोस् न?
जस्तै
केपी ओली थिएनन्, प्रचण्ड थिएनन्,
चिप्लो चाप्लो बोल्ने मान्छे होइन नि त। मैले भने हर्क साम्पाङ जतिको होइन खरो बोल्ने मान्छे पनि चाहियो भन्नु खोजेको क्या।
त ढुङ्गा बोक्ने चाहिँ हर्क बाद
अब अहिलेको वैज्ञानिक युगमा ढुङ्गै बोक्नुपर्छ भन्ने चाहिँ जरुरी छैन।
माटो बोक्नुपर्छ भन्ने छ।
जस्तै के अरे हामी अहिले बानेश्वरमा छौँ, यहाँ बाटोमा पहिरो भयो, त्यहाँ डोजरले ल्याएर 2 मिनटमा सफा गर्ने कि 100जना बोलाएर पुरा त्यो साबेल चलाउँदै उठाएर 10 दिन लाउने त?
हो, सही हो दाइ, सही एकदम।
त्यो चाहिँ मेरो धारणा हो।
भनेपछि त्यो ढुङ्गा बोक्ने, माटो बोक्ने कुरा, श्रम गर्ने कुरा भनेको एकदम पछाडि अथवा पिछौडी सोच हो भन्ने हो।
श्रम पनि गर्नुपर्छ, श्रम पनि गर्नुपर्छ। हामी नेपालीहरू धेरै अल्छी भइसक्यौँ, नेपालमा बस्नेहरू चाहिँ।
अनि रोजगारी पाएकाहरूले काम गर्ने कि ढुङ्गा बोक्ने भने क्या?
नेपालमा बस्दाखेरि हाम्रा जनता कस्तो छ भने होइन, घरमा आफूले खाएको भातको थाल माझ्दैनौँ, आफैले युज गर्ने टोयलेट सफा गर्दैनौँ, तर विदेशमा गएर ती भाँडा माझिरहन्छौँ, ती टोयलेट सफा गरेर आउँछौँ। हाम्रै देशमा गरौँ न। एउटा यहाँ न्यु रोडको रञ्जना हल थाहा छ नि होइन भाइ? रञ्जना हलभन्दा पछाडि एकजना पहिल्यैदेखि म चिन्थेँ होइन, अहिले अलिअलि वृद्ध पनि हुनुभयो होइन, उहाँले पानीपुरी बेच्नुहुन्थ्यो कि रञ्जना हलको, पुरानो रञ्जना हल हुने बेला त्योभन्दा पछाडि थियो क्या, त्यो इन्द्र चोक जाने बाटोमा पानीपुरी बेची बेची होइन उसले के करोडपति र अरबपति भइसक्यो मान्छे हो यो। पानीपुरी बेचेर पनि त पैसा कमाउनु सकिँदो रहेछ होइन, मोमो बेचेर पनि पैसा कमाउनु सकिन्छ नि त।
त्यो मेहनत, त्यो सङ्घर्ष होइन।
तर हामी नेपालीहरू होइन सबै होइन गर्नेले गरिरहेछन्, तर हामी हाम्रो आफ्नै देशमा काम गर्न चाहिँ लजाउँछौँ क्या। तर मलाई चाहिँ लाज लाग्दैन कि
अनि घरको काम गर्ने भने होइन नि त। हर्क साम्पाङले त हर्क बादमा त हामीले देशको लागि ढुङ्गा बोक्नुपर्छ भन्नुहुन्छ त।
हर्क त्यो कुराको समर्थन गर्छु भनेर के म काम गर्नुपर्छ भन्ने हो। तर ढुङ्गै 5 मिनटमा सफा हुने काम त्यो साबेल चलाउनु जरुरी छैन भन्नु खोजेको।
अनि हर्क साम्पाङलाई मान्छेले हर्क साम्पाङ
काम चाहिँ गर्नु पऱ्यो क्या। जस्तै म आफै पनि काम गर्छु, किन थाहा छ? जस्तै मेरो मोबाइल टिभी छ, उता खिचिरहेको छ, भाइले खिचिरहेको छ। एकचोटि यहाँ भोइस क्लब नेपालमा कृष्ण कडेल र हाम्रो त्यो एउटा काण्ड आएको थियो नि, के शर्मिला श्रेष्ठ, यो के हो यो के हो भन्ने काण्ड के।
शर्मिला श्रेष्ठ।
त्यो बेलामा 150वटा जति क्यामेरा थियो कि त्यहाँ भोइस क्लब नेपालमा, जुन हामी सबै मिलेर चलाउँथ्यौँ। 150जना मिडियाको छ नि त सबै पत्रकारहरू, त्यहाँ जय किसान बस्ने चट्ट क्यामेरा बोकेर बसिरहेको थियो कि। मलाई कतिले खिचाउँथ्यो क्या म,
तपाईँ पत्रकार भएर बस्नु भएको थियो।
अनि मिडिया चलाउँछु त चाहिएन, मोबाइल टिभी छ, पेजहरू कैयौँ छन् मेरा च्यानल, अनि मलाई के को लाज क्या।
हो हो, ए आम्दानी गर्नको लागि बाँच्नु परेन।
अनि मलाई कतिले त्यो हेर्थेँ क्या, म उता खिचाएको गरेर नि मेरो आँखा चारैतिर भइरहेको हुन्छ क्या। अनि त्यहाँबाट
तपाईँले नि त भिडियो खिच्नुभयो पत्रकार सँगसँगै, कलाकार पनि तपाईँ झर्नु भयो नि त।
अनि अहिले पनि खिचिरहेको, अहिले पनि खिच्छु त। अनि सबैले उयो त पुरानो जस्तै हाम्रो देवराज, आशिष, हाम्रो ज्याक्सन, उनीहरू हाम्रो लेगाली, उनीहरू भने पहिले मलाई चिन्ने होइन, उनीहरूलाई मतलब छैन नि त। तर जुन जुन नयाँ मिडियाहरू हुन्थ्यो नि, खिचेर हुन्थ्यो कि मलाई,
हो,
खिचाउँथ्यो कि मलाई यत्रो लाज। मैले मोबाइल टिभी चलाइरहेको छु, मैले कैयौँ पेजहरू चलाइरहेको छु भने त्यहाँ कन्टेन्ट त चाहियो होइन, अनि आफै खटिनु परेन।
पैसा कमाउनु पर्यो, कलाकार त आम्दानी छैन।
अनि म छैन, मैले 2 वर्षदेखि फेमस छैन तर आम्दानी हुनु।
कुलमानले सभापति नपाएपछि भन्ने कुरा गर्नु।
अनि म हिरो, म प्रड्युसर, म डाइरेक्टर, म राइटर भनेर होइन, अनि म फुलेर बस्नु कि विदेशमा गएर भाँडा माझ्नु।
अनि तपाईँले चाहिँ हर्क साम्पाङको चाहिँ काम गर्नुपर्छ भन्ने कुरालाई प्रशंसा त गर्नुभयो, तर हामी फेरि कुलमानतिर फर्क्यौँ। कुलमानले सभापति नपाएसम्म म एकता गर्दैन भनेर राष्ट्रसभामा ठुलै भाग चोक्टै खोज्नु भएको छ भन्ने कुरा नि आइरहेछ बाहिर। के हो यो विषयमा?
कुलमानलाई नेपालमा सबै बिग्रिने यो आसेपासेले गर्दा हो कि कुलमानको आसेपासेहरू ठिक लागेन। मलाई अर्को एउटा चित्त दुखाइको चाहिँ के छ भने कुलमान घिसिङको होइन, उहाँले अस्ति मन्त्री पदबाट राजीनामा दिन बाध्य हुनुभयो नि, दिनुभयो होइन।
दिनुभयो,
उहाँले दिएदेखि नै होइन, तिमीहरूकोमा के छ थाहा छैन होइन, मेरो घर काठमाडौँ थानकोट, कलङ्कीदेखि थानकोटसम्म होइन हरेक दिन घन्टौँसम्म बत्ती जान्छ कि।
बत्ती गइरहेछ, लोड सेडिङ भइरहेछ, राजीनामा दिएपछि
लोड सेडिङ मैले कतिचोटि फोन पनि गर्छु त्यो प्राधिकरणमा होइन, बत्ती जान साथ सालाहरूले त्यो फोन उठाएर राखिदिन्छन् क्या, इङ्गेज बनाएर
उठाउँछन्, रेस्पोन्स छैन।
उठाएर राखिदिन्छ, नम्बर व्यस्त भन्ने आएन। अनि कहिलेकाहीँ लागिहाल्यो भने होइन, अस्ति भर्खर पनि होइन 3 घन्टा भइसक्यो बत्ती आउँदैन, कुलमान घिसिङले राजीनामा दिएको भोलिपल्ट। अनि बल्ल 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 5 घन्टा ट्राई, 3 घन्टा ट्राई गरेपछि होइन लागेन। अनि पाँचौँ घन्टामा मैले फोन 3 घन्टापछि बत्ती आइसकेको थियो। अनि मैले ठ्याक्क सम्झेँ कि त्यो इङ्गेज भएर पनि फोन अहिले चाहिँ लाग्छ कि लाग्दैन भनेर 5 घन्टापछि मैले कल गरेको थिएँ, लाग्यो क्या, उठायो। अहिले दिन रात दिन बत्ती जान्छ, यो लोड सेडिङ हो कि अघोषित लोड सेडिङ हो कि के हो भन्दाखेरि होइन पुरा थर्कायो यार मलाई।
के भन्यो फोन गरेर?
ए फलाना ढिसाना के के भन्दै थियो होइन, ओइ तैँले कसो बोलेर चिनाएको छ, म जय किसान बसेको भनेपछि होइन ला ऊ के के भनेर नि त्यसरी फोन आयो क्या। मैले त मिडियामा हालिदिएला भन्ने डर भयो नि त। अनि यहाँ पनि मलाई चित्त दुखाइ छ क्या कुलमान घिसिङसँग। आज होइन उहाँले राजीनामा दिएपछि त्यहाँको त सबै कर्मचारी त उहाँको अन्डरको मान्छेहरू छ होइन।
राजीनामा नदिएको भए हुन्थ्यो भन्ने हो।
अहिलेको जीएम पनि उहाँले नियुक्ति गर्नुभयो नि त, सबले बाध्य बनाइदियो राजीनामा दियो भनेर। अनि राजीनामा दिनुभयो, त्यसपछि आफ्नो कर्मचारीले भनिदिनु भयो होला के हो भनिदिनु भयो होला होइन, लाइन काटिदियो भनेर के।
के
मतलब यत्रो दिनसम्म लोड सेडिङ छैन, बत्ती जाँदैन थियो भने चाहिँ होइन। जस्तै यो इन्टरभ्यू दिनुभन्दा अगाडि पनि बत्ती गइरहेको नि त, हामीले कति बेर कुर्यौँ,
हो
2 घन्टा कुरेको
अनि
अनि त्यो रवि लामी के अरे कुलमान घिसिङ नहुँदाको चाहिँ झल्को अथवा त्यसको अभाव महसुस भइरहेछ जयजी।
उहाँले गराउन खोजिरहनु भएको छ त, त्यो होइन नि त। किनभने कुलमान घिसिङको ठाउँमा अहिले जीएम जसलाई उहाँले नियुक्ति गर्नुभएको छ होइन, कि पहिलाका नेताहरूले जस्तै उहाँले नि करोडौँ खाएर उहाँलाई नियुक्ति त्यहाँ हुनु पर्यो होइन भने उसले पनि कुलमान घिसिङले जस्तै काम त गर्नु पऱ्यो नि त। अनि त्यो भएर होइन म चाहिँ के भन्छु भने यो गल्ती औँलाउनतिर नलागौँ अहिले होइन। कुलमान घिसिङ, बालेन शाह, रवि लामिछाने मिलोस्, हर्क साम्पाङ नि मिलोस् भन्ने चाहन्छु म चाहिँ। नत्र यस्तै हो नि होइन,
हर्कजीको तपाईँ छाँटकाट देख्नुहुन्छ भने मिल्नुहुन्छ उहाँ त घमण्डी रे।
मिलेन भने एक सिट पनि आउँदैन भन्दैछु नि त मैले, कसै पनि आउँदैन।
हर्कको पनि एकछिन आउँदैन।
ल हेर्दैछौ, मैले भनेको चिज पुग्छ है फेरि
सही
अनि हर्क साम्पाङ चाहिँ मान्छेले के भन्छन् भने केपी ओलीको नयाँ भर्जन रे नि त। हर्क साम्पाङको प्रतिस्पर्धा रासोपासँग अरे, पुरानोसँग होइन भन्न पो थाले त यहाँ त। के हो यो?
भन्नेले के के भन्छन् भन्छन् होइन, चुनाव आएपछि थाहा हुन्छ। यिनीहरू नयाँ मान्छेहरूले बुद्धि जान्ने हो भने चाहिँ यिनीहरू मिल्नु राम्रो हो। तर अब त म मिल पनि भन्दिनँ कि, जुन जोगिया नि खाने चिरे हो कि यिनीहरू पनि कम्तीका छैनन् भन्ने त
किन? अनि पुराना भन्दा त नयाँ केही
सबलाई पदकै लोभ रहेछ। यही अहिलेको नयाँ भन्नेहरूले पनि त ससुरालाई नियुक्ति, भान्जालाई नियुक्ति, गर्लफ्रेन्डलाई नियुक्ति, सब त्यही त भइरहेछ।
कलाकारलाई नियुक्ति
कलाकार त बरु मान्छु म, किन थाहा छ रासोपामा आसिफ शाहले उसलाई समानुपातिकबाट ल्याएको थियो नि, उसले छोडिदियो।
फिर्ता लियो नाम आफै नैतिकताले
अनि हिरो बनाए हिरो हुन्छ क्या, अरूले फिर्ता ल्यो, प्रकाश सपुतले फिर्ता ल्यो, रिमा विश्वकर्माले फिर्ता ल्यो।
लिएन,
अनि आसिफ शाह ऊ के अरे रियलमा पनि ऊ हिरो भन्ने उसले प्रमाणित गर्थ्यो क्या, अरूहरूले फिर्ता लिन्छ।
नाम हटाउन कसैले आग्रह गरेन।
जस्तै अस्ति मैले प्रचार गरिदिरहेको डाक्टर रूपक घिमिरेले फिर्ता लिएला त, रूपक विश्वकर्मा लिँदैन।
लालची मान्छेहरू, लालची छन् लालची मान्छेहरू लिप्त छन् होइन।
पैसा कमाउन पाएपछि कसले छोड्छ, सबै जयकिसन बस्ने हुँदैन नि त। त्यही भएर म सबलाई भन्छु मलाई प्रधानमन्त्री बनाऊ भनेर कसैले बनाउँदैन के हो,
तपाईँलाई प्रधानमन्त्री त फेरि के नचाहिने कुरो गर्नुहुन्छ तपाईँ, फेरि
हो त्यही भएर भनेको मलाई प्रधानमन्त्री बना भन्दा पत्रकारले नचाहिने कुरा गर्ने भनेर अनि के त्यो घुस खानेलाई मात्र बनाउने त।
नचाहिने कुरो।
म त दिने मान्छे हुँ के, लिने मान्छे होइन। एउटा नर्मल कलाकार
तपाईँ दिने मात्रै होइन, तपाईँ गाली दिने मान्छे पनि त हो नि फेरि।
गाली त म कसैलाई पनि दिन्न, दिनुपर्नेलाई दिन्छु। अहिले राजेश ढुङ्गाना भन्ने एउटा फ्लपिया हिरोलाई धेरै दिनदेखि गाली दिइरहेको छु।
फलमिरो
नेपालमा के गर्न सकेर अहिले अमेरिकामा खै के के गर्दैछ।
भाँडा मोल्दै
मैले त्यो चाहिँ भने होइन, फेरि
हात।
म गाली गर्ने ठाउँमा गाली गर्छु होइन। जस्तै एउटा त्यो स्ट्यान्डर्ड खबर रे, काम चाहिँ झारपाते गर्छ, मिडियाको नाम चाहिँ स्ट्यान्डर्ड खबर रे। राजेन्द्र खड्कीलाई पुरा उचालेर आउँछ मेरो बारेमा। तपाईँ डराउने राजेन्द्र खड्कीलाई के तपाईँलाई तलाउने, तपाईँ थोर थोर कामी चाहिँ जयकिसनसँग मात्र रहेछ है भनेर सोध्छ क्या। राजेन्द्र खड्कीले मलाई मुख छोडोस् भनेर के, अनि उसले मुख छोड्यो नि म पनि छोड्दिनँ फेरि, म त फेरि झ्याप्प समय हाल्ने मान्छे हुँ।
भनेपछि पत्रकारले
अनि त्यो भएपछि उनीहरूलाई त्यो कन्टेन्ट आइरह्यो नि त। अस्ति मैले धम्की दिइसकेँ तिनीहरूलाई,
तर
म फेरि राजेन्द्र दाइले त मुखमा त छोड्ने होइन, म त फेरि हातै छोड्ने मान्छे हुँ।
तपाईँ पत्रकारमाथि जाइराख्नुहुन्छ कि जयजी? तपाईँ यो चाहिँ नराम्रो बानी के तपाईँ
त्यसको ज्वलन्त उदाहरण त तिमी आफै छौ।
शिकार
अस्ति के के भेटेर गएको थियो। तर यो कुरा नजाऊ होइन, मैले भने चाहिँ होइन अराजक होइन, म एकदम राष्ट्रिय भावनाले ओतप्रोत भएको मान्छे।
पनि अराजक त अराजकै हो नि है। 100वटा कमेन्टमा 90वटा कमेन्ट त गालीमा आउँछ नि, के को अराजक नहुनु?
यो देशै देख्दै हो त,
देशलाई आफू चाहिँ
सतीले सरापेको मान्छेहरू बस्ने देश।
आफ्नो मती बिगार्ने अनि जनतालाई दोष दिने।
मेरो मती त बिग्रेकै मान्छे हुँ। घर बेचेर समाजसेवा गर्ने मान्छे, जग्गा बेचेर समाजसेवा गर्ने मान्छे, गाडी बेचेर समाजसेवा गर्ने मान्छे।
अनि रासोपालाई चाहिँ
अस्ति 5-7 महिना अगाडि म 3टा अपरेसन भएको थियो मेरो, आफै हस्पिटलमा भर्ना छु। दुईजना मान्छे आएर पुरा रुन थाल्यो, घाँटीमा लगेर यही सिक्री, यही सिक्री, यही औँठी ल यो बन्दकी राखेर तेरो आमालाई घर लिएर जा भन्ने मान्छे। अब म जतिको
अनि गहना कहाँबाट आयो त फेरि? यही सिक्री भन्नुभयो, त्यही सिक्री निकाल्नुभयो फेरि।
बन्दकी राखेर निकाल्नु परेन।
ए पैसा दिनु पर्ने बन्दी राखेर।
अनि म
तपाईँले साँच्चै भन्दै हुनुहुन्छ कि फ्रेम मात्र?
जतिको खतम मान्छे को होला त?
कसरी? ए खतम त कसरी भन्नै परेन, तपाईँले खतम खतम।
खतम नेपालमा खतम हुन्छ क्या। फर्स्ट लकडाउनमा 217 जनालाई गोङ्गोबुको 3टा होटलमा 47 दिनसम्म पाल्ने मान्छे मै हुँ।
ए आम मान्छेलाई,
कति लाख होला जो अलपत्र परेको थियो।
बुढी मान्छेहरूलाई
म
यो त मिडियामा त आएन त जयजी।
किन नआउनु, हेर्नु पऱ्यो नि त। त्यो लकडाउनमा मैले समाजसेवा गर्न थालेँ, तिमी हिसाब किताब गरेर बसिरहेको थियौ होला, 6 6 36 भन्दै कहाँ थाहा हुन्छ। सेकेन्ड लकडाउनमा 1263वटा भिडियो छ भाइ, सुन, 29 जिल्लामा पुगेको छु। कुनै नेता पुगेको छ 29 जिल्लामा? फेरि अरू कलाकार, अरू गायक गायिका, अरू समाजसेवी, अरू अभियन्ता जस्तो होइन, देश विदेशमा बस्ने मान्छेहरूसँग चन्दा उठाएर होइन, चन्दाको धन्दा गर्नलाई होइन, आफ्नै पैसाले 29 जिल्लामा पुगेर। अनि म जतिको खतम मान्छे को हुन्छ? म खतमै हुँ। अनि मैले गाली खाँदैन।
तर तपाईँ मनपरी चाहिँ मनपरी बोल्नुहुन्छ कि कलाकारलाई गिराउने कि तपाईँ चाहिँ?
मैले कसलाई गिराएँ भने, मैले कसलाई गिराएँ?
सोध्नुहोस् मलाई।
एकजनाको नाम भन त। जस्तै
तपाईँ चाहिँ जस्तो राजेन्द्र खड्कीलाई गाली गर्नुहुन्छ, यो विभिन्न व्यक्तिले।
मैले कहिले पनि गाली, रायन खड्की त मेरो पहिला एकचोटि लफडा परेकै हो, अब त्यसपछि हामी मिलिसक्यौँ, सिद्धियो। अहिले त्यस्तै चिज बनाउनको लागि त्यो झारपाते कुरा गर्ने स्ट्यान्डर्ड खबरले चाहिँ उचाल्न खोजिरहेछ। रायन दाई बाटो छ, त्यही भएर उहाँ चाहिँ अलिकति सम्हालिरहनु भएको छ क्या। तर त्यो स्ट्यान्डर्ड खबर नाम गरेको झारपात कुरा ल्याउने मान्छेहरूले चाहिँ उचाल्न खोजिरहेछ क्या।
रबि, बालेन, कुलमान, हर्क यी चारवटा जनताले रुचाएका, पछि उदाएका, यी देशको मुहार फेर्न सक्ने सम्भावित व्यक्तिमा तपाईँलाई निकै नै मनपर्ने, अझै पनि आशा रहेको व्यक्ति चाहिँ को हुनुहुन्छ ठ्याक्कै भन्नुहोस्।
अब अहिलेको चालमाला हेर्दाखेरि चाहिँ कोही छैन, आशा छैन।
अनि चारजनामा एउटा पनि व्यक्ति रोज्नु भएन भने नि तपाईँको विचार, तपाईँको दिमाग नै फेरि नेगेटिभ भन्ने बुझिन्छ क्या।
उनीहरू मिल्यो भने होइन, उनीहरू मिल्यो भने रोज्छु, होइन भने म चाहिँ के भन्छु भने मैले योभन्दा अगाडिको इन्टरभ्यू पनि भनिरहेको छु, वर्षौँदेखि भनिरहेको छु होइन, राजा सहितको प्रजातन्त्र चाहिन्छ कि यो देशमा।
तपाईँ राजावादी रहेछ है, सुरु नै थाहा भएन हामीलाई, सुरुमै थाहा भएन नि।
अब राजा चाहिन्छ भन्दैमा राजावादी हुन्छ, त्यही त गाह्रो छ त।
राज संस्थावादी त भनौँ न त्यसो भए।
राज संस्था तिम्रो घरमा बाउ छ कि छैन?
त्यस्तो बुवा हुनुहुन्छ कि हुनुहुन्न? मैले भन्छु बुवा हुनुहुन्छ यसो भन्ने नि त, बाउ भन्ने बुवा,
छ कि छैन? हुनुहुन्छ होइन? तिम्रो घरमा म बाउ नै भन्छु त, त्यसो के बुवा
सुड्डो सुड्डी भन्ने होइन कि, बुवा भन्ने आमा बुवा।
अब आफ्नो कोहीले पिताजी भन्ला, कोहीले पिताश्री भन्ला, कोहीले बुवा भन्ला, कोहीले बाउ भन्ला, कोहीले ड्याडी भन्ला, कोहीले ड्याड भन्ला, कुरो एउटै हो।
कलाकारजी, कलाकारलाई सम्झाउनु पर्छ क्या।
तिम्रो घरको बाउ, घरमा तिम्रो बाउ हुँदा राम्रो हुन्छ कि अरू कोही गाउँलेहरूले ल्याएर सानो बाउ ल्याइदिनु राम्रो हुन्छ?
आफ्नै बुवा।
अनि घरमा आफ्नो बाउले जति माया गर्छ, आफ्नो सन्तानहरूलाई जति माया गर्छ नि, सानो बाउले यत्रो पनि गर्दैन। सानो बाउ त होइन, आमासँग खेल्न आएको हुन्छ।
तपाईँ
यही हो अहिलेको होइन नेता र राजामा फरक के।
तपाईँले चाहिएको राजा रहेछ है।
राजा सहितको प्रजातन्त्र, निरङ्कुश राजतन्त्र होइन। राजालाई केही पावर दिने, भ्रष्टाचारीहरूलाई कारवाही गर्न पाउने पावर सहितको राजा।
त्यसमा अन्तिम भन्नुहोस्, यो देशको सबैभन्दा खतरनाक खेलाडी र खत्तम खेलाडी, खतरनाक र खतम खेलाडी चाहिँ को हो पोलिटिसियनमा?
पोलिटिसियनहरूलाई खेलाडीसँग नाम जोडेर बदनाम नगर।
खेलाडी नभन्ने
खेलाडी भने होइन बच्चादेखि होइन पुरा दुःख गरेर बनाएको हुन्छ खेलाडी भने। म पनि खेलाडी हुँ, अहिले के को करातेको, अहिले बुदोखाइ करातेमा छु।
भनेपछि यो देश,
ब्ल्याक बेल्ट लिनको लागि होइन वर्षौँ हामीले मिहिनेत गर्नु परेको हुन्छ।
अनि यो देशको सबैभन्दा खत्तम व्यक्ति, यो देशलाई यस्तो अवस्थामा पुर्याउने व्यक्ति चाहिँ को हो ठ्याक्कै भन्नुहोस् न। राम्रो भन्नु नराम्रो चाहिँ भन्नुहोस् कमसेकम।
हामी नेपाली जनता
सबभन्दा खत्तम
जसले यी भ्रष्टाचारीहरूलाई भोट हालेर पठायो,
नेपाली जनता खत्तम।
तिमी हामी नै खतम हो। राम्रो मान्छेलाई हामीले भोट हाल्छौँ, जसले मासु भात खान दियो त्यसलाई भोट हाल्छौँ, जसले हजार हजारका पत्ता फ्याल्छ त्यसलाई भोट हाल्छौँ, जसले बियर र हुस्की रम र भोड्का खुवाउँछ उसलाई भोट हाल्छौँ। अनि हामी खतम नगरेको को खतम?
अनि तपाईँले चाहिँ भोट हाल्नुभयो, तपाईँ चाहिँ खत्तम होला नि त। हामीले त भोटै हालेको छैनौँ, खाएको पनि छैनौँ।
म त मेरो एरियामा नराम्रो मान्छे उठ्यो भने यता पनि भोटै हाल्दैन।
भोटै हाल्नुहुन्न है? नो।
जस्तै अस्तिको चुनावमा मैले 79को चुनावमा भोटै हालिनँ। 78को यो जुन लोकल चुनाव भन्छ नि त्यहाँ भोट हालेँ, फेरि भोट पनि मागेँ मैले
ए स्थानीय माग्नुभयो, किन स्थानीय त
स्थानीयमा। घनश्याम गिरी मेरो नजिकको दाइ थियो, उहाँले पहिलो कार्यकालमा नि ठिक ठिकै काम गर्नुभएको थियो। र मेरो वडा भनेको 7 नम्बर वडा, 7 नम्बरको वडा अध्यक्षमा शम्भु केसी हुनुभएको थियो, शम्भु दाई। उहाँ एकदम जसको लागि नि पर्दाखेरि मर्दा पर्दा काम लाग्ने मान्छे शम्भु दाई, उहाँको नि प्रचारै गर्दैन। तर म काङ्ग्रेस त होइन नि त, घनश्याम गिरी दाई पनि काङ्ग्रेस हो, शम्भु केसी दाई पनि काङ्ग्रेस हो।
तर प्रतिनिधि, तर तपाईँ काङ्ग्रेस होइन, भोट मागिदिनु भयो, तर तपाईँले प्रदेश प्रतिनिधि सभाको लागि तपाईँ भोट हाल्नु भएन है।
मैले 79मा हालिदिनँ मैले, सिधा कुरो। मलाई चित्त बुझेन मेरो एरियाको सांसद, मेरो
अनि चित्त बुझेन भोट हाल्ने होइन कि तपाईँले चाहिँ आफ्नो उम्मेदवारलाई झकझक्याउने हो त?
चोर हो भने थाहा हुँदा हुँदै मैले भोट हाल्छु भने मेरो गल्ती भएन।
अनि भोटै नहाल्दा त, तपाईँले भोट नहाल्दा त जित हार तपाईँको कारणले गर्दा हुन्छ नि त।
हुन्छ त, अब राम्रो मान्छे उठाउनु पऱ्यो नि त।
अनि तपाईँले राम्रो व्यक्तिलाई हाल्दा त
यो मान्छे डाँगा हो, यो भ्रष्टाचारी हो भने थाहा हुँदा हुँदै भोट हाल्छु भने म जतिको गइरहेको मान्छे को हुन्छ? त्यही भएर राम्रो मान्छे
बरु भोट नहाल्नु ठिक, हालिन्छ राम्रो हाल्ने होइन त।
नराम्रो मान्छेलाई चाहिँ भोट हालिँदैन। म त योपालि चुनाव कहिले हुन्छ थाहा छैन, फागुन 21मा हुँदैन भनेर मैले भनिरहेको छु, हेर्दैछु।
21 फागुन 21 भयो भने भोट नहाल्ने, भोट नहाल्ने,
भयो भने ठिकै छ। को उठ्छ अहिलेसम्म थाहा छैन नि त। मेरो काठमाडौँ 10 नम्बर क्षेत्र हो, त्यहाँ को को उठ्छ त हेर्छु नि त म।
टुङ्गो लाग्यो भने
टुङ्गोला राम्रो मान्छे छ भने होइन ज्यान दिएर गरिन्छ, माग्छु।
त भोट माग्नुहोस् तपाईँ। हेर्नुहोस् त, आँखै अगाडि जेनजीलाई त्यत्रो 56-50 लाखभन्दा बढी सहयोग गर्ने आशिका तामाङलाई पनि जनताले रुचाइरहेका छन् र उहाँले स्वतन्त्र उम्मेदवारी घोषणा गरिसक्नु भएको छ।
उहाँ पनि अलिअलि मलाई गडबड लागिरहेको छ है मलाई, किनभने उहाँले पनि त्यही त बालेन शाहसँग लड्ने भन्ने कुरा आइरहेछ
बालेन शाहबाट लड्ने रे, बालेन शाहबाट लड्ने हो,
यो चाहिँ गलत हो दाइ।
कि यो चाहिँ गलत हो कि यो आशिका तामाङ
किन आशिका तामाङ गलत मान्छे त होइन नि, उहाँ त कलाकार पनि त हो अजयजी, जयजी।
होइन। मलाई एकदम आशिका तामाङ मलाई एकदमै मनपर्छ उहाँ होइन, उहाँ कलाकार हुँदा नि मन पर्थ्यो, जुन अहिले काम गरिरहनु भएको छ नि, अहिले पनि एकदमै राम्रो गरिरहनु भएको छ।
अनि उम्मेदवारी चाहिँ नराम्रो किन फेरि तपाईँ पनि के भन्नुहुन्छ?
अब नयाँ मान्छेलाई बालेन शाहलाई नै हराउँछु भनेर टार्गेट गर्छ भने त मैले नराम्रो भन्नु।
मैले उहाँसँग प्रतिस्पर्धा कोसँग भन्ने कुराले,
यदि पुराना मान्छेलाई, पुराना पनि राम्रा पनि छन् है, फेरि भ्रष्टाचारीहरूलाई साइड लाउने हो भने होइन, नयाँ मान्छेहरू त मिलेर आउनु पऱ्यो नि त,
बालेनसँग लड्ने हो त।
बालेनसँग मिलेर चाहिँ आउनु पऱ्यो भन्नुहुन्छ म चाहिँ।
तर उहाँसँग लड्दै हुनुहुन्छ फेरि।
त्यो गऱ्यो भने होइन त्यही हो, त्यो त अब चुनाव आएपछि थाहा हुन्छ होइन।
पत्ता साहब हुनुहुन्छ आफै
मैले भनेको चाहिँ होइन, यो नयाँ मान्छेहरू चाहिँ एकै ठाउँमा आयो हुन्थ्यो कि,
नयाँ मान्छे एकै ठाउँमा आएर पुरानाहरूलाई हराउनु पर्ने हो होइन तपाईँले भन्नु खोजेको,
पुराना मात्र भनेर हुँदैन है फेरि, खराबलाई पुराना मान्छे राम्रा पनि छन् त।
खराबलाई मात्रै तपाईँले तोकेर।
काङ्ग्रेसको डाक्टर सुनिल शर्मा उहाँ चुनाव उठ्नुभयो भने होइन, जुनसुकै ठाउँबाट उठोस् होइन, उहाँको लागि पनि ज्यान दिएर जान्छु कि म। उहाँ एकदम मनदेखिको समाजसेवी मान्छे हो।
चन्द्र भण्डारी
चन्द्र भण्डारी चिन्दिनँ म, डाक्टर सुनिल शर्मा भन्दैछु म।
मलाई चिन्नुहुन्न, चन्द्र भण्डारी चिन्नुहुन्न, काङ्ग्रेस के हुनुहुन्छ उहाँ पनि कामको हिसाबले?
चिन्छु भने मतलब होइन, चिनजान छैन क्या।
नजिकको हिसाबले
डाक्टर सुनिल शर्मा म प्रत्यक्ष चिन्छु पनि होइन, हाम्रो भेटघाट कुराकानी पनि भइरहन्छ। उहाँको मलाई गुण पनि छ। मेरो छोरो बिरामी हुँदा, म आफै बिरामी हुँदा होइन, उहाँको केएमसी हस्पिटलमा 50% डिस्काउन्ट गरिदिनु भएको थियो कि।
ओहो, तपाईँलाई गुल्लाउनु भएको थियो, तपाईँलाई मात्र लाएर तपाईँलाई मन पऱ्यो कि जनतालाई लाएर जनतालाई मन पऱ्यो भन्ने कुरा नि।
जनतालाई होइन, कैयौँ ठाउँमा स्कुल खोलिदिएछ, भोका नाङ्गाहरूलाई खाना र नाना बाँड्दै हिँड्नुहुन्छ। त्यो जतिको राम्रो मान्छे को हुन्छ डाक्टर सुनिल शर्माहरू?
जयजी, तपाईँलाई अन्तिममा चाहिँ के छ भन्दाखेरि नि, तपाईँले
अन्तिम अन्तिम भन्दा 1 घन्टा बनाइसक्यो।
सुन्नु न, अन्तिममा के छ भने नि, तपाईँलाई मन पर्ने नेता पनि भन्नुहुन्न, मन नपर्ने देश बिगार्ने नेता पनि भन्नुहुन्न, कि तपाईँलाई कार्यकर्ताहरूले
मन कसरी भन्नु, पटक पटक भनेको छु त।
मन पर्ने चाहिँ भन्नुहुन्न है तपाईँले?
ल मैले अस्ति तिमी आफैले सोधे होइन, बालेन शाहको लागि 4 आना जग्गा बेच्ने कहिले भनेर सोधे होइन, मन नपरायो भए 4 आना जग्गा बेचेर सहयोग गर्छु भन्नु।
त्यसमा तपाईँले खतम नेता चाहिँ भन्नुहुन्न नि त, किनकि कार्यकर्ताहरूले कुर्छन् भन्ने डरले हो, जय डराएको हो।
जयकिसान कोसेन डराउँदैन, लिएर आउनु।
अनि भन्नुहोस् न त, सबैभन्दा खतम नेता को भन्नुहोस् न त।
झोले झाम्टेहरूसँग म किन डराउँदिनँ भने होइन, झोले झाम्टेहरूसँग होइन, जुन शरीरमा रगत बग्छ नि, सब त्यो भ्रष्टाचारीबाट आएको पैसाको रगत बगिरहेको हुन्छ कि, तिनीहरूसँग दम हुँदैन।
रगत।
भ्रष्टाचारीको झोले झाम्टेहरू छ नि, तिनीहरू 20 जना आउँछ होइन, एक्लैले ढाल्न सक्छ।
तर तपाईँलाई मन नपर्ने खतम नेताको नाम लिनै सक्नुहुन्न, तपाईँ नडराएर के डरायो त्यसो भए? मन नपर्ने नेताको नाम ल्याएको त तपाईँले,
मैले त अहिलेसम्म आएको सबै खतम भनिदिरहेको छु।
सबै खतम। एउटा व्यक्तिको नाम लिनुहोस् न भने क्या तपाईँ डराउनु भयो क्या तपाईँ?
एकजना मात्र भ्रष्टाचारी छ यो नेपालमा।
भन्नुहोस् न प्रमुख भ्रष्टाचारी क्या।
अब 1 घन्टा फेरि इन्टरभ्यूमा बस्छु, एउटा लिस्ट बनाउला।
अनि सबैभन्दा चाहिँ गद्दार नेता चाहिँ भन्नुहोस् न तपाईँ, कस्तो कुरा बुझ्नु भयो भने तपाईँले?
जसले गिरिबन्धु बेच्यो, जसले बालुवाटार बेच्यो, जसले बाल मन्दिर बेच्यो,
घुमाउरो पारामा केपी ओली सिधै भनिदिनुहोस् न, कुनै सक्यो त।
जसले लौडाएर खायो,
लौडा
लौडाएर खाएन, अनि
हो।
एउटै हो।
पत्रकार, थुक्क पत्रकार, लौडा यार खाएको कति वर्ष भइसक्यो?
यति ओम्नी लौडा लौडा लौडा
लाउडा भन्नु न, कस्तो लाउडा, लाउडा भन्नु न।
लौडा लौडा खै त्यो मलाई थाहा छैन होइन।
एउटै भए त्यो एउटै कुरा जनताले बुझ्छन्।
LAUDA थियो, LAUDA लौडा भन्ठाने मैले, त्यही भएर भने। त्यो खाने मान्छे त्यो कुनै गतिलो हुन्छ।
तपाईँले सिधै केपी ओली मन पर्दैन भन्नुहोस् न, तपाईँ डराएको हो केपी ओलीको कार्यकर्तादेखि?
नदी नालाहरू बेच्नेहरू,
तपाईँ कार्यकर्तादेखि डराउनु हुँदो रहेछ क्या जयजी,
जनजाति विरोधी आन्दोलनमा घरभित्र ट्रकका ट्रक पैसाहरू हुल्नेहरू, डलरहरू राख्नेहरू सबै तिनीहरू खतम हो। कतिजनाको नाम लिउँ
तपाईँ कार्यकर्तादेखि डराउनु भयो, तपाईँ डर पाएको हुनुहुँदो रहेछ।
सबै भनिसकेँ मैले।
एउटा व्यक्तिको नाम लिनुहोस् भन्दैछु त मैले,
रवि, बालेन, कुलमान, हर्क, ज्ञानेन्द्र साई, दुर्गा प्रसाई, गोपी हमाल, यिनीहरू मिल्नुपर्छ।
गोपी हमाल
यिनीहरूको लागि ज्यान दिन तयार छु। 4 आना काठमाडौँको जग्गा बेचेर पब्लिसिटी गरिदिन्छु भन्नु। योभन्दा बढी मैले पुराना मान्छेहरूलाई के भन्नु?
यो भन्नु नै पुराना मान्छेहरूलाई धक्का हो, धक्का हो।
यो भन्नुको मतलब मैले गाली खानु हो। तिमीले भन्यौ नि तपाईँले इन्टरभ्यूमा गाली खान्छ भनेर। अनि यो पुराना पार्टीहरूका भ्रष्टाचारी नेताहरूसँग पैसा हुन्छ, झोले झाम्टे हुन्छ, उनीहरूको काम के भन्दाखेरि जयकिशनको इन्टरभ्यू आएपछि रक्कापान रक्कापान म्यामु, उनीहरूको काम त्यही त हो नि।
ओहो,
म पुरा भन्दिनँ,
डराउनु पर्दैन।
पुरै भन्नु पऱ्यो भने होइन। मैले एउटा फिल्ममा सिकाएको छु त, तेरी म्याच चिनी चियापत्ती भनेर
सटाएर, तपाईँ सटाएर दिनु।
त्यो फिल्म हेरेर हुन्छ।
ल ल हस्।
ल हस् बाई। ओके।
हस्, धन्यवाद, नमस्ते।